खासमा चाहिँ मैले के गर्न लागेको त?
खुलाउनुस्।
अनि
यसरी पो बस्छु कि साथीहरू, भविष्यमा साउनी भएर के थाहा हैन। मम्मी ओ my God साथीहरू ल हेर्नुस् यहाँ के होला यो। ल हेर्नु साथीहरू, राजै राजा। लरी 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 लरी। फु तपाईँले पुरानो पैसा देखाउनु भयो फेरि चोर लाग्ला नै फेरि।
तपाईँहरू साथमा हुनुहुन्छ भने चाहिँ डर कुनै पनि कुराको छैन।
गर्छु तिमीलाई। मेरो बुढो फेरि झिक्केला फेरि पाउना बुढी भनेर
त्यहाँ जाऊ यहाँ आऊ, त्यहाँ जाऊ यहाँ आऊ।
लाज मानेर भुतुकै हुनु अब। Hello everyone, welcome back to our YouTube channel. So साथीहरू सबैजना मेरो युट्युब फ्यामिली सन्चै आरामै हुनुहुन्छ भन्ने आशाका साथमा यो भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू हिजोको भिडियो त हेरिसक्नुभयो हजुरहरूले। हिजो मस्तले हामीले के गरेको थियौँ त, मोमो च्यालेन्ज गरेको थियौँ। ओ my God, यति धेरै पछि मोमो खाएको यस्तो मजा आयो साथीहरू, पुरै छोडिदिनु होइन। 2-3 दिन भएको थियो नि त, पानी पनि परिरहेको थियो। अनि फुपूले चाहिँ त्यो भाले साँचेर राख्नु भएको थियो मोमोको लागि नै भनेर बोइलर, त्यसको मोमो खायौँ, च्यालेन्ज गऱ्यौँ, एकदम धेरै मजा मजा आयो साथीहरू। अनि आज चाहिँ घरमा आएर फेरि मैले कता आज चाहिँ घरमा आएर फेरि हामी लुगा सुगा धुने यताउता गरेर बस्यौँ होइन। अहिले चाहिँ गणेश र म फाइनली जाँदैछौँ मिलमा, के गर्न त, गहुँ धान पिसाउन साथीहरू। धान पनि सुकाएर मैले रेडी गराएर राखेको थिएँ। यहाँ दुईवटा धान छ हाम्रो, धान पिसाउन जाँदैछौँ गणेश र म मिलमा। हामीले चाहिँ बर्दियाबाट ल्याएको थियौँ नि त्यो चामल, बर्दियाबाट ल्याएको चामल सकिसक्यो। अब यो हाम्रो घरको धान थियो पोहोर सालको, त्यही धान लिएर जाँदैछौँ कुटाउनको लागि। अनि मेरो बुढो चाहिँ यहाँ एकदम धेरै बिजी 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 हुनुहुन्छ साथीहरू। मेरो बुढो चाहिँ के कुरामा बिजी हुनुहुन्छ त अचेल म देखाउँछु तपाईँहरूलाई। यहाँ हेर्नु साथीहरू, बिजी मान्छेलाई बिजी मान्छे, मेरो बुढोको सेटअप हेर्नु त्यहाँ।
गाइज गाइज गाइज
बेबी के कुरामा बिजी हुनुहुन्छ त तपाईँ?
हेर्नु, म हल्का केही नयाँ कुरा गर्दैछु साथीहरू। सो त्यो भिडियो चाहिँ यहाँ बनाउँदैछु मैले। अब हामीले त्यो सोचेको कुराहरू यताउता त्यो एकदम धेरै गाह्रो भइरहेको नि त। लाइक अब कहिले केही मान्छेको प्रब्लम भइदिन्छ, कहिले केही प्रब्लम भइदिन्छ होइन। हाम्रो त्यो मेन च्यानल यत्तिकै खाली गइरहेछ कि, त्यही भएर चाहिँ मैले अब केही नयाँ केही डिफ्रेन्ट अब पहिल्यैदेखि मलाई पनि गर्न मन लागिरहेको कुरा त्यसलाई चाहिँ गरौँ कि भनेर सोचिरहेको छु। I hope guys हजुरहरूले चाहिँ साथ सपोर्ट दिनुहुन्छ कि भन्ने चाहिँ आश छ होइन। अब let's see, अब पहिलो ट्राई हो, पहिलोचोटि अब यसरी बनाएर हाल्दैछु। किनकि अब जुन मेरो त्यो एडिटिङ स्टाइलहरू छ नि, त्यो एडिटिङ स्टाइलहरू एकदम त्यो मैले गर्न लागेकै कुरासँग म्याच गर्छ क्या होइन। त्यही भएर पनि अब मैले त्यो कुरा गरौँ कि जस्तो पनि लाग्यो होइन। खासमा चाहिँ मैले के गर्न लागेको त, अनि त्यो पनि खुलाउनु पऱ्यो होइन।
खुलाउनुस्।
खासमा चाहिँ मैले अब गेमिङ गर्न लागेको, त्यो पनि हिन्दी ल्याङ्ग्वेजमा साथीहरू होइन। अब हिन्दी ल्याङ्ग्वेज भयो भने चाहिँ अलिकति एक्स्ट्रा अडियन्सहरू पनि पाइन्छ होइन। त्यही भएर चाहिँ मैले अब हिन्दीमा कमेन्ट्री गरेर चाहिँ हाम्रो मेन च्यानलमा गेमिङ भिडियोहरू हालौँ कि भनेर सोचिरहेको छु। प्लस सोचेको भन्दा पनि गरिसकेको छु। Let's go guys, अब केही नयाँ सुरुवात गर्दैछु मैले हाम्रो यो मेन च्यानलमा। I know हाम्रो मेन च्यानलमा अब एकदम धेरै नै अडियन्सहरू मतलब अब त्यो उ त्यो भइसक्नु भएको छ कि थाहै छैन कि उहाँहरूलाई कि त्यो च्यानलमा पनि भिडियो आउँछ कि भनेर। अब नेपाली सर्च गर्यो भने हाम्रो भ्लग च्यानल मात्रै आउँछ होइन। त्यही भएर अब त्यो च्यानल पनि एकदम डेड भइरहेको छ। अब let's see, अब मेरो हिन्दी ल्याङ्ग्वेज त त्यति धेरै क्लियर छैन, तैपनि अब मैले बोल्ने प्रयासहरू गरिरहेको छु, अब त्यो गर्ने प्रयास गरिरहेको छु। अब जे जुन कुरा पनि अब बिस्तारै बिस्तारै बोल्दै बोल्दै गएपछि हुने त हो नि होइन। त्यही भएर चाहिँ अब कोसिस चाहिँ जारी छ गाइज। Let's go, हेरौँ अब कस्तो हुन्छ। अब तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्नको लागि चाहिँ हाम्रो मेन च्यानलमा जानुहोस्। मेन च्यानल नेपाली मात्रै छ, अनि भ्लग च्यानल नेपाली लाइफ, अनि त्यसपछि फुड च्यानल चाहिँ टिका सुमन छ है त। तपाईँहरूले अब मेन च्यानलमा गएर हेर्नुभयो भने चाहिँ थाहा पाउनुहुन्छ कि कस्तो बनाउनु भएको छ दाइले त्यो भिडियो, गेमिङ गर्ने भनेर त भन्नुभयो होइन, अब कस्तो गर्नुभएको छ त भनेर चाहिँ तपाईँहरूले त्यहाँ गएर हेर्नु होला। अनि म्याक्सिमम् ठाउँहरूमा एडिटिङ गरेको चाहिँ धेरै जसो हाम्रो दिदीबहिनीहरू अब दाईहरूले चाहिँ बुझ्नु भएको हुँदैन कि कस्तो टाइपको एडिटिङ गरेको, यो बिचबिचमा यस्तो टाइपको नहाल्नु न भनेर भन्नुभएको हुन्छ होइन। त्यही भएर चाहिँ अब त्यस्तो एडिटिङ भ्लगिङमा भन्दा चाहिँ त्यो कुरामा गर्दाखेरि चाहिँ कस्तो होला त बेबी भनेर चाहिँ हामी दुई बुढाबुढीले यत्तिकै जस्ट सल्लाह गरेको थियौँ। अब काम चाहिँ सुरुवात भइसकेको छ साथीहरू होइन। तपाईँहरूको अब साथको जरुरत छ।
तर अब हिन्दीमा चाहिँ बोल्यो भनेर त्यो कुरामा चाहिँ मन नदुखाइदिनु होला होइन।
अब किन भनेपछि अब हामी ठाउँ ठाउँमा काम गर्न जानुपर्छ नि त। लाइक अब हामीले जापान जाने बेला जापान ल्याङ्ग्वेज सिक्नुपर्छ होइन। अनि त्यसपछि अस्ट्रेलिया अमेरिका जाँदाखेरि इङ्ग्लिस ल्याङ्ग्वेज चाहिन्छ होइन। अब हामीले कुनै पनि क्याटेगोरीमा हामीलाई काम गर्न मन लागिरहेको छ भने त्यो क्याटेगोरीको ल्याङ्ग्वेज हामीलाई निड छ भने त हामीले सिक्नु जरुरी पऱ्यो नि त होइन। त्यही भएर चाहिँ अब यस्तो बोल्यो उस्तो बोल्यो भनेर चाहिँ त्यो ल्याङ्ग्वेजमा चाहिँ अब डिभाइड नभइदिनु होला भ्युवर्सहरू होइन। किनकि ल्याङ्ग्वेज भनेको जस्ट एउटा बुझिने आफ्नो कुराहरूलाई सरल कसरी आफूले त्यो कुरा बुझाउनको लागि मात्रै हो होइन।
बुझाउनुको लागि प्रयोग गरिने।
अब नत्र भने हाम्रो नेपाली अडियन्स पनि हुनुहुन्छ, धेरै नै हुनुहुन्छ होइन, सकिन्छ नेपालमा गर्न पनि। तर म चाहिँ गर्दा गर्दा त्यस्तो टाइपको एडिटिङ गरिदिन्छु क्या होइन, त्यो टाइप
नेपाली फेरि नेपालीमा बोलेर हिन्दीको मिमहरू घुसाएको पनि मजा आएन नि त।
के मजा पनि आएन, त्यही भएर त्यस्तो मजा पनि आएन।
अनि
र पहिला प्लस मैले नेपालीमा त्यो टाइपको एडिटिङ पनि गर्न सकिनँ क्या, मैले धेरै पनि कोसिस पनि त गरेँ नि त होइन। त्यही भएर चाहिँ मलाई हल्का गाह्रो पनि भयो साथीहरू। त्यही भएर चाहिँ म हिन्दीमै गर्ने, तपाईँहरूले पनि बुझ्ने र अरू एक्स्ट्रा भ्युवर्सहरूले पनि बुझ्ने भनेर चाहिँ मैले त्यस्तो वेमा चाहिँ गइरहेको छु। अब let's see कस्तो हुन्छ, होपफुल्ली भगवान् साथमा भयो भने र आफूले मेहनत गरियो भने र तपाईँहरू साथमा हुनुहुन्छ भने चाहिँ डर कुनै पनि कुराको छैन।
उहाँको चाहिँ त्यो गेममा लाग्ने, गेमिङ क्षेत्रमा लाग्ने भनेर पहिल्यैदेखिको सपना हो होइन। हामीले यो युट्युबमा भ्लगिङ क्षेत्र, भ्लगिङमा नलाग्दा नै उसले चाहिँ भर्खरै गेम आएको बेलामा उसले गेम खेल्थ्यो साथीहरू होइन। गेम उसले त्यति बेला खेल्थ्यो होइन, त्यति बेलादेखि अहिलेसम्म खेलेको खेल्यो गेम। आफ्नो भ्लगको यताउता हाम्रो एडिटको कामहरू सकेर पनि उसले एकछिन टाइमपासको लागि, माइन्ड रिल्याक्स गर्नुको लागि चाहिँ गेम खेल्ने हो होइन। त्यो भएर चाहिँ अब त्यसरी गर्नुभन्दा यसमा नै उसको रुचि छ भने आफ्नो मनलाई किन मार्ने त, आफूलाई जे कुरा गर्दा खुसी लाग्छ त्यो कुरा गर्ने हो नि त मान्छेले होइन। त्यो भएर चाहिँ त्यो गर्नु तपाईँले भनेर चाहिँ मैले पनि भनिसकेपछि दुईजनाले सल्लाह गरिसकेपछि उसले चाहिँ गर्छु नि त, एकचोटि म ट्राई गर्छु के हुन्छ कसो हुन्छ होइन। त्यो च्यानल पनि त्यत्तिकै छ, त्योमा चाहिँ अब यस्तो गर्छु कति के हुँदो रहेछ, मान्छेले ट्राई त गर्नु पऱ्यो नि त होइन। गरेन मैले ए हुन्थ्यो कि भन्ने आश हुनुभन्दा बरु मान्छेले कोसिस गर्यो भने होला नहोला आफ्नो ठाउँमा छ, तर कोसिस त गर्यो नि त, त्यो हुन्छ गर्नुहोस् भनेर चाहिँ उहाँले चाहिँ गर्दै हुनुहुन्छ होइन। I hope भगवान्ले साथ दिनुहुन्छ र मेरो बुढोले चाहेको कुरा चाहिँ उसले पाओस् र गर्न सकोस्, त्यही नै हो साथीहरू। हजुरहरूको साथ सपोर्ट भयो भने हामीले जे पनि गर्न सक्छौँ होइन।
जग्गा खै त
57 छ।
57
3 केजी घटे।
घटे।
3 केजी।
ल त ल साथीहरू, अहिले चाहिँ हामी मिलमा आइसकेको छौँ। बत्ती गएको थियो, भर्खरै बत्ती पनि आइसक्यो। अब चाहिँ धान कुटाउन धेरै टाइम लाग्दैन, धेरै मान्छे हुनुहुन्न भनेर भन्नुभएको छ। धानै कुटाएर लग्ने हो अब साथीहरू। चामल सकिसकेछ घर, थाहै नभएको, गाह्रो छ जिन्दगी। साथीहरू चामल कुटाउने त यस्तो पो रहेछ त। राम राम राम, हामी त बर्दियामा त्यो घरमै थ्रेसर के हो ट्र्याक्टर ल्याएर कुटाएको, यहाँ त यस्तो रहेछ साथीहरू, गाह्रो छ। गणेश लिएर हाल यहाँ,
तल सोध्नु भन्छ नि त।
यहाँबाट हाल्यो भने साथीहरू यहाँबाट कहाँ जान्छ धान, को जान्छ? ऊ उता निस्किन्छ पर। यो पनि ल खना त गणेश। राम राम राम। ल साथीहरू गयो गयो गयो। ए उतो पनि निकाल त, उतो पनि यहाँ ढाक्नु पर्छ फेरि। अब यहाँबाट फेरि यसरी तलतिर जाने साथीहरू यता, बाफ्रे बाफ्रे, उहाँबाट यहाँ आउने धान। उही कस्तो डर लाग्दो, यस्तो मेसिनहरू रहेछ पुरा पुरा। यसरी गइरह यहाँबाट सर सर्ती।
सो गाइज हाम्रो चामल चाहिँ यति एक बोरा निस्केको छ। मैले यसरी खाली यसरी मुख खोलेर राख्दैछु। अब यो तातो छ नि त, तातो खासमा त यो भुइँमा हो अझै राख्ने, अब केही छैन, हामीले धेरै बेरसम्म टिक्नेवाला छैन यो, त्यही भएर चाहिँ यसरी राखेको छु। घर पनि आइयो साथीहरू, घर आएर अब मैले खाना बनाउँदैछु। यस्तै छ साथीहरू घरको काम, यताउता यस्तै चलिरहेको छ। मेरो बुढा चाहिँ एडिट गर्दै हुनुहुन्छ आफ्नो त्यही गेमको भिडियो होइन, उहाँ चाहिँ एडिट गर्दै नै हुनुहुन्छ। त्यही भएर अब खानासाना बनाउनु पर्यो साथीहरू, खाना पर्यो।
उही साथीहरू, तपाईँहरूलाई चाहिँ यो कतिलाई याद छ यो साथीहरू? यो त जङ्गलमा पो पाइन्थ्यो त, यहाँ कहाँबाट आयो?
सो गाइज मैले चाहिँ अब भिडियोहरू हालिसकेको छु, तपाईँहरूलाई थाहा छैन होला होइन। अहिलेसम्म चाहिँ लगभग 2-3 वटा भिडियो चाहिँ गइसकेको छ। तपाईँहरूले कस्तो लाग्यो के लाग्यो प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला। र साथीहरू अहिले चाहिँ हामीहरू यसो लाएर फुपूको घर जाँदैछौँ केही काम विशेषले गर्दा। अब त्यही हो, हाम्रो यहाँ घर बसिसकेपछि काम त्यस्तै नै हुन्छ साथीहरू। त्यहाँ जाऊ यहाँ आऊ, त्यहाँ जाऊ यहाँ आऊ, त्यहाँ जाऊ यहाँ आऊ, यस्तै नै काम भइरहेको हुन्छ होइन। अब म्याक्सिमम् टाइम चाहिँ हामीहरू उतै नै हराइरहेको हुन्छौँ, त्यही भएर चाहिँ फेरि आज पनि उतै जानु लाग्यो। Let's go.
ल साथीहरू, हामी चाहिँ फुपू घरमा आइसक्यौँ। फुपू घर आएर पनि फुपूले यहाँ मलाई एउटा कुरा देखाउँदै हुनुहुन्छ। यहाँ
पुरानो 25 नोट,
25को नोट, फुपूले पुरानो पैसा देखाउँदै हुनुहुन्छ। ल हेर्नु साथीहरू, कतिको नोट होला यो? यानि गेस साथीहरू, यो देख्नु भएको थियो तपाईँहरूले? कति सालको पैसा हो यो?
25 रुपियाँको नोट साथीहरू, पुरानो 25 रुपियाँको नोट। आमामा अगाडि पनि लेख्दो रहेछ त 25 भनेर, पछाडि लेख्दो रहेछ फुपू।
धेरै रहेछ त फुपूसँग त पैसा।
यो कतिको नोट हो त? यो पनि 25।
त्यो पनि 25 को के?
वइ यो ऊ राजा होइन, के राजा अरे?
खै के राजा? ज्ञानेन्द्र होइनन्, वीरेन्द्र पनि होइनन् होला। वीरेन्द्र हुन् र?
वीरेन्द्र पातलो छन्,
यो राजाको पैसा नोट साथीहरू,
यिनी हुन् बरु वीरेन्द्र राजा।
वीरेन्द्र राजा एउटै एउटै छन् त अनि
एउटै छन्, एउटै हुन् त। हुन् र ती मोटा छन् त फेरि।
होइन क्या हो? यो राजा चाहिँ अलि मोटो लाग्यो साथीहरू, यो राजा चाहिँ अलि पातलो लाग्यो।
कहाँबाट जम्मा गर्नु आमाहरूले यस्ता पुरानो पैसा?
1 रुपियाँको नोट, 2 रुपियाँको छैन?
छ।
अबे कति धेरै रहेछ त। राम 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 राम, 2 रुपियाँको सबै
1 रुपियाँ, 2 रुपियाँ।
साथीहरू। यो कसैले किन्नुहुन्छ भने प्लिज कन्ट्याक्ट गर्नु त। 2 लाख 2 रुपियाँलाई 2 लाखमा, 25को नोटलाई 25 लाखमा।
यो ज्ञानेन्द्र राजाको पालाको यो।
यस्तो अचेल छैन हो र?
अचेल खै हुन्छन् कि हुन्नन् क्या, देखिन्न किन अहिले त? अहिले साँच्चै पैसामा के हुन्छ?
खै खै ल्याउनु त, खै खै 5 रुपियाँको नोट।
अहिलेको पैसामा के हुन्छ साँच्चै?
ए ऊ हुँदो रहेछ। ए साथीहरू हिमाल हुँदो रहेछ अहिलेको नोटमा त।
हिमाल, हिमाल।
अहिलेको नोटमा हिमाल, पहिलेको नोटमा राजा। ए अनि पहिलाको नोटमा फेरि दुईटा यो हुँदो रहेछ। के हो यो? गैँडा के हो साथीहरू? यो गैँडा हो के हो?
खै
म त चिन्दैन है।
चौरी।
चौरी है। पहिलाको नोटमा दुईटा हुँदो रहेछ, अहिलेकोमा एउटा।
यो चितुवा।
ए कति धेरै हो फुपू दुईको नोट? तपाईँ किन राख्नु भयो धनी हुने भनेर?
पछि आफ्नो छोरा नातिलाई देखाउनु पर्यो त।
मलाई पनि दिनु है पछि,
नाति नतिनालाई देखाउने, पहिला यस्तो हुन्थ्यो भनेर। अब तिमीले त देखिरहन्छौ।
बिर्सेँ भाइ। 1 रुपियाँको नोट हुन्थ्यो र बेबी हामी सानो हुने बेला हुन्थ्यो कि आमा?
हुन्छ,
को
निलो कलरको छ,
2 रुपियाँको हरियो छ, 1 रुपियाँको निलो छ। हामी सानो सानो बेला हुन्थ्यो क्या हो? सानो सानो हुने बेला बिर्सेँ मैले त।
निलो कलरको
हामीलाई टिका लगाएर दिने पैसा यही हो। पहिला हामीलाई 1 रुपियाँ
अघि हामी सानो सानो हुने बेला हुन्थ्यो क्या?
हुन्थ्यो 1 रुपियाँको पनि।
ल म तपाईँलाई दिन चाहन्छु
ओ my God, आज चाहिँ धनी भयो है साथीहरू,
पुरानो पैसाको धनी भन्नु न,
पुरानो पैसाको धनी।
कतिले भन्नु न, 1-2 रुपियाँले एक।
पुरानो पैसाको धनी। अब यो पैसा छैन नि फुपू उस्तैसँग त।
राजा चाहिँ को हुन् साथीहरू? यसो भन्नु पर्यो है तपाईँहरूले, यसो भन्नुहोस् त, राजा चाहिँ को हुन् के?
यिनी त हुन् वीरेन्द्र हुन्।
वीरेन्द्र हुन्। 25मा भएको
25मा भएको चाहिँ भएन क्या अहिले।
मैले पनि देखेको यो 1 रुपियाँ र 2 रुपियाँ त
पछि ए साथीहरू हामी त राजा चिनेर माफ गर्नु होला प्लिज है। यो गाली खान्छ क्या अब बिहार।
किन गाली खाने र राजा स्वतन्त्र देश भइसक्यो।
वीरेन्द्र
5मा हुने ज्ञानेन्द्र,
ज्ञानेन्द्र हुन्।
यहाँ 25मा आउने
25मा हुने अलि मोटा छन् क्या, वीरेन्द्र जस्तो छन्। वीरेन्द्र यिनी हुन्,
वीरेन्द्र यिनी पातला, पातला यिनी वीरेन्द्र।
एउटै एउटै मुख छ त सबैको, किन हो?
सबै दाजुभाइ हुन् नि। अनि
अनि यिनी चाहिँ को हुन् साथीहरू 25मा भएको? यसो कमेन्ट बक्समा कमेन्ट गरौँ त।
खै यसरी देखाऊँ न, यसरी देखाऊँ त खै यहाँ।
धनी भयो 1 रुपियाँ।
ल हेर्नु,
ओ हो,
1 रुपियाँमा भएको राजा, यो 25 रुपियाँमा भएको राजा,
कस्तुरी होइन र यो?
अनि 2 रुपियाँमा भएको राजा,
ए 5 रुपियाँमा भएको राजा।
5 रुपियाँमा भएको राजा। ल हेर्नु साथीहरू, राजै राजा।
यसैले त हो त 4वटा मिठाई आउने त्यो जमाना।
त्यो के हो? सुन्तलावाला, सुन्तला।
अनि त्यो जमाना हो नि त साथीहरू, 4वटा मिठाई आउने जमाना हो यो 1 रुपियाँको। कसैले पत्याउँछ? आजभोलिको केटाकेटीलाई 1 रुपियाँ दिनुपर्छ फाल्छन्।
10 रुपियाँ त समात्दैनन्, पुरा पैसा चिन्छन् कि। तपाईँले पुरानो पैसा देखाउनु भयो फेरि चोर लाग्ला नै फेरि, पुरानो पुरानो रहेछन् भनेर।
लाग्दैन यस पुरानो पैसा ल्याउनु को आउला?
धनी।
अब आएर लान्छन् भने लग्ने हो। सबै जम्मा गरेर 100 रुपियाँ जति होला, त्यही पनि छैन।
म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन, कति माया गर्छु तिमीलाई,
कपडा त भिज्ने होइन माथि, कपडा त भिज्ने होइन।
अरू कुनै थाहा छैन। कति
यसले मलाई मात्रै हान्दैन क्या।
अलिकति रोमान्टिक गरौँ त भनेको त आएछ त रोमान्टिक के एकछिन। आइ मम्मी रोमान्टिक आएन एकचोटि त, कालेले फेरि हान्नु एकचोटि तँलाई।
भोकै छन् छिटो हाम्रो
अहिले चाहिँ काले यस्तो बोकाले पनि टेर्दैन साथीहरू, मान्छेले कसले टेर्ला मलाई, भेल फर्काएर गयो। ल साथीहरू अब चाहिँ फुपू र म ट्याक्क पारेर जाँदैछौँ यसो बजार भ्रमण गर्नको लागि होइन, जाँदैछौँ साथीहरू। मेरो बुढो आफ्नै धुनमा हुनुहुन्छ, उहाँ चाहिँ व्यस्त मगन हुनुहुन्छ। हल्का फुपू घरमा आएर यसो लिपस्टिक सिपस्टिक लगाएर अलि हिरोनी भएर चाहिँ हामी जाँदैछौँ कता?
कोलपुरतिर।
कोलपुर साथीहरू यस्तै हो। हेर्नुहोस् यहाँ पाडा, यसरी हो जाने हामी कोलपुर। अब कोलपुर बासी भइसकेपछि के को चाहिँ त्यहाँ चिटिक्क परेर जाने त साथीहरू होइन। टाढाटाढाबाट आउने भएपछि पो अलिक चिटिक्क परेर जाऊँ। कोलपुरमा नि अब कतै रेस्टुरेन्टमा कतैतिर केही उसमा जाने भएपछि चिटिक्क परौँ भन्ने कुरो हुन्छ साथीहरू। अब आफ्नै काममा जान लागेको पनि के चाहिँ चिटिक्क पर्नु पर्यो त होइन यहाँनिर पनि। त्यही भएर चाहिँ हामी यसै जाँदैछौँ। ल अब के काममा जाँदैछौँ, कस्तो काममा जाँदैछौँ तपाईँहरूले चाहिँ एकछिनमा थाहा पाइहाल्नुहुन्छ होइन। ओ पानी पर्ला पर्ला जस्तो गरिरहेको छ साथीहरू, पानी परोस्, केही चोरिन्न, पानी परोस्। हेलो साथीहरू, अघि चाहिँ फुपूमा लखरङ लखरङ हिँडिरहेको थियौँ होइन, कतै जाँदैछौँ भनिरहेको थियौँ नि त। आइसक्यौँ हामी लुगा पसलमा साथीहरू। तपाईँहरूलाई दसैँ लागेन? राम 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 दसैँ लाग्यो साथीहरू। अस्ति भर्खर तिज सक्यो, तिज पछि लगत्तै के आयो त अब दसैँ। दसैँ कतिको लाग्दैछ मेरो युट्युब फ्यामिलीलाई? हामीलाई पनि अलिअलि दसैँ लाग्दै लाग्दैछ साथीहरू। त्यही दसैँको चाहिँ के कस्तो चहलपहल छ त हाम्रो यहाँ कोलपुरमा भन्दा पनि स्पेसल हाम्रो यहाँ साथीको पसलमा भनेर चाहिँ हामी यसो भिजिट गर्नको लागि आएको छौँ साथीहरू यहाँ पसलमा होइन। हाम्रो यहाँ पसलमा चाहिँ अब दामी दामी कुर्ताहरू ल्याउनु भएको छ। यहाँ चाहिँ पसलको ओनर हुनुहुन्छ, हेलो गर्नुहोस् त हजुर। ला लाज मानेर भुतुकै हुनु अब गाह्रो छ फेरि यतातिर फेरि साथीहरू।
सबैजना आइदिनु होला मेरो पसलमा भन्नु।
पसलको चाहिँ यहाँ दामी दामी सामानहरू रहेछ साथीहरू। त्यो भएर चाहिँ हामी पनि यसो भिजिट गर्नु पर्यो र एक दुईटा यसो लगाएर पनि विचार गरिहालौँ न त कस्तो हुन्छ होइन। भविष्यमा के थाहा मैले पनि यत्रै पसल खोलेर ड्याङ्गै बसिदिन्छु कि साउनी बनेर यो घुम्ने कुर्सीमा कि यसरी। ल त यहाँ देखाउनु त, ओइ घुमाइदेऊ न कुर्सी, घुमाएर छोडिदेऊ है।
आफै घुम्छ नि, अलिकति फोर्स गर्नु थोरै थोरै फोर्स गर्नु, आफै घुम्छ नि।
हो कता मुखी कता मुखी हो? ल हो घुम्ने कुर्सीमा यसरी पो बस्छु कि यता गएर यसरी पो बस्छु कि साथीहरू भविष्यमा साउनी भएर के थाहा होइन। त्यही भएर हामी पनि यसो पारेर यहाँ भिजिट गर्नको लागि आइरहेको छौँ है। अब यहाँ लुगाहरू कस्तो छ के छ भनेर चाहिँ म यसो लगाएर तपाईँहरूलाई देखाउँछु होइन। मन पर्यो भने हाम्रो साथीहरूले पनि यहाँ भिजिट गर्न सक्नुहुन्छ, सक्नु भएन भिजिट गर्न भने पनि कन्ट्याक्टबाट जसरी पनि अझै सोसियल मिडियाको जमाना छ होइन, कहाँको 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 सामान त आइपुग्छ भने चाहिँ हामी त नेपालमै छौँ साथीहरू, के कसो। त्यो भएर चाहिँ म पनि एक दुईटा लुगा लगाएर हेर्छु कस्तो देखिन्छ के हुन्छ। साथीहरू मैले चाहिँ लुगा लगाइसकेको छु, ल हेर्नुहोस् यहाँ। आहा कस्तो ए बेटा रेडी आओ, ल भयो त। ल साथीहरू अहिले चाहिँ हाम्रो एकदमै धेरै एकदम धेरै डिमान्डेड एकदम धेरै चलेको तिजदेखि लिएर होइन, यो चाहिँ एकदमै धेरै चलेको साथीहरू। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? ल हेर्नुहोस् यसको यो सल हेर्नु न, ओ my God, नजिकबाट ल्याएर देखाउँ त म्याम। ल हेर्नुहोस् यसको सल, यो के वर्क भन्छ यो चाहिँ थाहा छैन साथीहरू, यही वर्क हो यो। अब यो थाहा छैन नि त, नयाँ नयाँ बिजनेसम्यान के म साथीहरू, गाह्रो छ नि मलाई पनि। अनि यो यही वर्क हो साथीहरू। अब यहाँ पनि देखाउँ त, हो देख्यो यहाँ पनि यस्तो वर्क छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो साथीहरू? यसको यस्तो राम्रो हेर्नु न कम्बिनेसन, वाउ। यो चाहिँ मलाई ट्याक्कै आँखामै गयो कि, त्यही भएर चाहिँ मैले यो लगाएँ। यसमा अब अलिकति मेकअप भएको भए झन् सुन्दरी देखिन्थेँ म, अलि मेकअप नभएर यस्तो देखेको। मेरो यो थोपडालाई इग्नोर गरेर चाहिँ कपडालाई हेर्नु होला साथीहरू। हो कि होइन फुपू?
हो ए राम्रो अँ
कस्तो देखेँ म भन्नु त? राम्रो हो न? ल हेर्नुहोस् यसरी दामी छ दामी साथीहरू। ल हेर्नुहोस्, आहा। यसलाई चाहिँ तपाईँहरूलाई चाहियो भने चाहिँ प्लिज कन्ट्याक्ट गर्नु होला। मेरो इन्स्टामा म्यासेज गर्दै पनि हुन्छ, तर म उनको चाहिँ इन्स्टा टिकटक सबै कुरा चाहिँ यहाँ साइडमा राखिदिन्छु। यसमा चाहिँ हजुरहरूले उनलाई चाहिँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ र यो स्पेसल यो दामी कुर्ता चाहिँ हजुरहरूले पाउन सक्नुहुन्छ। ल हेर्नु साथीहरू। ल त साथीहरू रिल्स पनि बनायौँ हामीले एक दुईटा मस्त पारेर होइन। यो सुट चाहिँ मलाई दामी लाग्यो, त्यही भएर यही सुट लगाएर आउनुहोस् त जुडुवा। हामी चाहिँ जुडुवा बनिरहेको छौँ साथीहरू। मेरो बुढो फेरि झुक्क्याला फेरि कौना बुढी भनेर त्यसो होला र?
हुँदैन।
हुँदैन होइन। ल साथीहरू अब अर्को पहिरनमा धान टाढा ए नाच्दिउँ न एकचोटि, छम्म छम्म नाचिदियो कम्मर भाँचिदियो।
दसैँ आयो के
ए त्यो होइन, दसैँ आयो। दसैँ आयो कस्तो हुन्छ अरे?
लरी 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 ल लरी ल
लरी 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 लरी, ए यस्तो हो, लरी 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 रै
लरी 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 दसैँ दसैँ आयो आयो लरी लरी।
दसैँ आयो लरी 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 रै। ल साथीहरू दसैँ आइसक्यो, अब कति दिन छ? छैन क्या है, 1-10 दिन जति होला साथीहरू, कति दिन छ थाहा छैन मलाई।
छैन धेरै हुन्छ।
ल हेर्नुहोस् यो कस्तो लाग्यो तपाईँहरूलाई? अस्तिको एउटा कुरा चाहिँ मैले भन्न भुलेँ साथीहरू, जुन चाहिँ मैले यो निलो कलरको साडी लगाएको थियौँ नि हामी टोलीहरूले, त्यो साडी यति धेरैजनाले खोज्नु भएको, राम्रो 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 साडी मन पर्यो, कहाँदेखि ल्याउनु भयो, कतिमा ल्याउनु भयो, कसो के भनेर यति धेरै म्यासेज आएको थियो मेरो इन्स्टामा होइन। अनि मैले चाहिँ कतिपयको चाहिँ रिप्लाई गरेको छु, मैले त्यो साडी यहाँबाट ल्याएको होइन, मैले इन्डियाबाट ल्याएको भनेर होइन। हामी रुपेडा गएको थियौँ नि त, त्यहाँबाट ल्याएको थियो त्यो साडी होइन। तर त्यो साडी ल्याउन नसके पनि त्यही साडी जस्तै छ साथीहरू। यसको यो सानो सानो बुट्टाहरू जान त्यो प्याटर्न अलि नजिक ल्याएर देखाइदिनु त फुपू।
प्याटर्न
यो के यो यस्तो छ नि, यो सानो सानो यिनीहरू यो सबै भयो, अनि यो भयो, यिनीहरूको यो वर्कहरू भयो ठ्याक्कै के। अब म देख्दैछु कि नै, क्यामराम्यान फेरि गाह्रो छ नि फेरि,
बल्ल गोरो देखियो भाइ, अघि त कस्तो अँधेरो देखिएको थियो त।
हो र। ल साथीहरू, यो साडीको त्यो साडी लगाएको थिएँ नि, ठ्याक्कै त्यसको जस्तै वर्क छ कि यो होइन, त्यही साडी भन्दा नि भयो। साडी कति लगाइराख्नु हो कि नै त, त्यही भएर अब यस्तो खालको कुर्ता पनि लगाउनु पर्यो। यस्तो मन पर्यो कि ठ्याक्कै साडी जस्तो लाग्यो साथीहरू, त्यही भएर चाहिँ हामी दुईजनाले लगाएर आइसकेको छौँ यहाँ। ल भन्नुहोस् अरू केही एक शब्द। छैन। ला साथीहरू, साउनी चाहिँ अलिक लजाउनुहुन्छ। अब मैले चाहिँ यो लगाइसकेको छु होइन, यो पनि दामी क्वालिटी पनि राम्रो छ। अनि यसलाई पनि त्यही हो, त्यो बनारसी सिल्क हो, डोला सिल्क होइन।
डोला बनारसी चल कन्टेस्टमा प्राइजहरू
ल साथीहरू, यो पनि यस्तो राम्रो छ, ल हेर्नु न यहाँ, ल हेर्नु दामी छ कि। अनि यसको यो सानो सानो बुट्टाहरू छ नि, यस ठ्याक्कै यस्तै थियो कि साथीहरू साडीमा पनि ठ्याक्क, यो पनि ठ्याक्क त्यस्तै नै छ, एकदम राम्रो छ। दामी दामी कुर्ता सुरुवाल छ। प्लिज चाहियो भने चाहिँ अर्डर प्लिज है, अर्डर गर्नु पर्यो साथीहरू होइन। ट्याक्क पारेर राम्रो राम्रो देखिरहेको छौँ।
हाम्रो केआर कलेक्सन,
अब के कलेक्सन गरे, केआर कलेक्सन।
केआर कलेक्सन
यहाँ चाहिँ नयाँ उसले खोलेको भर्खरै कति महिना भयो है, एक महिना नि भएको छैन, उसले चाहिँ नयाँ बिजनेस स्टार्ट गरिरहेको छ।
एक महिना भएन,
त्यो भएर हामी सबै मिलेर चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ साथीहरू होइन त। कन्ट्याक्ट नम्बर पनि ट्याक्क पारेर छ, त्यही कन्ट्याक्ट गर्नु होला हाम्रो साथीलाई। एकदम धेरै दामी दामी सामानहरू छ। अब फेरि पनि ऊ दसैँको लागि अझै सामान ल्याउन जाने होइन, सामान ल्याउन अझै पनि जान्छ, राम्रो राम्रो कपडाहरू आउँछ। अब चाहिँ यसमा हल्का टिकटक बनाइहालौँ। ल साथीहरू, त्यहाँबाट अब सिधै आइयो मन्डीमा। अब यहाँबाट तरकारी सरकारी लगेर जानुपर्ने हुन्छ। यहाँ बाहिर राखेको यिनीहरू सबै फ्रेस हो, घरको ल्याउनु भएको हुन्छ, उता भित्र राखेको फेरि टाढा टाढाबाट आउँछ।
होला यो
आहा, हेर्नु त साथीहरू, घरको खुर्सानी अस्ति लगाएको त मैले कलिलो कलिलो थियो भाइ। अब यो कस्तो छ, अब पिरै थियो, छिपेको पिरो थियो।
पिरो थियो कि नै?
तामा
तामा कसरी हो नि?
यति सानो तामा पनि खान्छन्,
खान्छु नि।
ठुल्ठुलो तामा मात्रै खाएको थाहा पाएको थिएँ त मैले त, हो र। ओ my God साथीहरू, ल हेर्नुहोस् यहाँ के होला यो, गेस गर्नुहोस् त। राम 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 राम, च्याउ साथीहरू, च्याउ खेती। आज च्याउ खेतीमा आइयो हामी त। आमामा नि मरे म त, कहाँबाट ल्याउनु भइसक्यो यस्तो रे त साथीहरू यहाँ।
च्याउ लाने हो र तिमीले?
राम राम राम, च्याउ है च्याउ। कति भयो दाइ यो? जोग्दिसक्नु भयो मेरी आमै नि। ल त साथीहरू आइयो, मन्डी पनि गइयो, तरकारी पनि किनियो। मन्डीमा यस्तो च्याउ आएको साथीहरू, आमामामा के हो यो बर्खे च्याउ? च्याउ आउने त अस्ति नै होइन र, भदौमा च्याउ उम्रिँदो रहेछ साथीहरू।
भदौरे च्याउ, भदौरे च्याउ, भदौ
यस्तो खाम खाम लाग्यो कि मैले पनि ल्याएँ। खै हाम्रो मासु स्पेसल
कति गयो नि?
1100को अरे साथीहरू 1 केजी। 1100 चाहिँ मैले पैसा लगाएको थिएन, पैसा चाहिँ थोरै थियो। त्यो हेर्न हान्न आएको हेर्न, यो त दुश्मन, मेरो जिन्दगीको ठुलो दुश्मन यही भयो साथीहरू। त्यही भएर चाहिँ मैले ठ्याक्क 300 रुपियाँको एक पाउ ल्याएको छु। चाख्ने त भयो नि त साथीहरू, मेरो बुढालाई खाउँ खानु मन लाग्यो यो, त्यही भएर ल्याइदिएको माया। This is called love baby.
छेउ
च्याउ यस्तो धेरै आँखा मन्डीमा कुरै छोडिदिनु।
कति रुपियाँ किलो?
1100 रुपियाँ किलो, 300 रुपियाँको हो यो एक पाउ।
मासु
अनि तपाईँलाई अस्ति नै चाख्न मन लाग्यो भन्थ्यो कि नै?
त्यही त मलाई पनि लोभ लागेको क्या किन्न यो 300को।
लाछ त भनेको यति महँगो कसले किन्ने हो कि?
अनि च्याउ त महँगै हुन्छ त बेबी, थाहा छैन, लामो च्याउ हो नि त फेरि यो।
गाइस सब्सक्राइब हेर्नु पर्यो भाइ।
ल साथीहरू, भिडियो पनि गइरहेको छ, ड्याङ ड्याङ सब्सक्राइब गर्नुहोस्। आमा पसिना आएको बाउजा गएर पानी दिएको बाँकी
300को 3 पाउ मासु आउँथ्यो।
मासु कुरा नन्न फुक्को यार, मासु जहिले खाइरहेको हो नि त, झन् बुढोलाई खान मन लाग्यो भने ल्याइदिएको त बुढोले त के भन्छ साथीहरू यार, गाह्रो छ नि मेरो जिन्दगी पनि। यसलाई चाहिँ मस्तले टिमुर हालेर बनायो भने बेस्ट हुन्छ। अब चाहिँ एकछिन बसौँ साथीहरू, पानी सानी खाउँ।
पसिना।
म तल बारीमा लगेर बाख्रा बाँधिदिएर आउँछु अब।
त्यो हो, घरमा पनि आइयो, घर आएर खाना पकाएर खाएर भाँडा साँडा यताउता गर्दा गर्दा टाइम भइहाल्यो साथीहरू। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो त्योभन्दा पहिला साथीहरू हाम्रो मेन च्यानल नेपोली च्यानलमा होइन, त्यसमा चाहिँ मेरो बुढोको भिडियो धमाधम गइरहेको छ साथीहरू। बिहान बिहानमा भिडियो जान्छ होइन, त्यहाँ गएर पनि यसो कोही कोही फ्री फायर गेम लभर हुनुहुन्छ भने चाहिँ उहाँहरूले हेर्नुहोला, अनि अरूले पनि हेरिदिनु होला, किनकि इन्जोय गर्नुहोला मेरो बुढाले कसरी गरेको छ के गरेको छ भनेर त्यो कामलाई निहालिदिनु होला। यदि हजुरहरूले गएर हेर्नुभयो भने थाहा पाउनुहुन्छ साथीहरू। त्यसमा पनि एकदम धेरै मिहिनेत गरिराख्नु भएको छ, प्लिज त्यहाँ गएर पनि एकचोटि भिजिट गरिदिनु होला। अनि आजको भिडियो कस्तो भयो के भयो कमेन्ट गर्न नभुल्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।